नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 5 को भोक्याबुलरीको बारेमा भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 4 सम्म चाहिँ भोक्याबुलरी र ग्रामरको कम्प्लिट भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक यही च्यानलको प्लेलिस्टमा गएर तिनी भिडियोहरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है। ल अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। आज चाहिँ हामीले लेसन 5 को भोक्याबुलरी अथवा मिनिङको बारेमा छलफल गर्न गइराखेका छौँ। लेसन 5 ले चाहिँ जापानिजमा चाहिँ दाइ गोखा भन्छ। के भन्छ रे? दाइ गोखा भन्छ। मैले चाहिँ यहाँनिर जापानिज नेपाली मिनिङ भनेर राखिदिएको छु है। तपाईहरुले चाहिँ बुझ्न एकदम धेरै सजिलो होस् भनेर यता चाहिँ जापानिजमा राखिदिएको छु, यहाँनिर नेपालीमा राखिदिएको छु र यहाँनिर चाहिँ मिनिङ राखिदिएको छु है। तपाईहरुले चाहिँ के गर्नु पर्यो भने चाहिँ तपाईहरुले म सँगसँगै प्रोनाउन्सिएसन गर्नु पर्यो, जसले गर्दा तपाईहरुको प्रोनाउन्सिएसन पनि एकदमै धेरै राम्रो हुन्छ। सुरुमा म सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस् अनि बल्ल तपाईहरुले चाहिँ आफ्नो कपीमा लेख्नु होला है। ल सुरु गरौँ है त। नम्बर 1 मा हेरिहालौँ। नम्बर 1 मा इकिमास भनेको छ। इकिमास भनेको चाहिँ जान्छु है। इकिमास भनेको के रहेछ? जान्छु रहेछ। फेरि एकपटक भन्नुहोस् त, इकिमास भनेको जान्छु रहेछ। अनि त्यसै गरी नम्बर 2 मा रहेको छ किमास भनेको छ है। किमास भनेको चाहिँ आउँछु रहेछ। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु के। यही इकिमासमा चाहिँ इ हटाइदिनुहोस् अनि किमास हुन्छ। किमास भनेको चाहिँ आउँछु हुन्छ। यसरी चाहिँ सम्झिन सक्नुहुन्छ है। त्यसै गरी नम्बर 3 मा रहेको छ खायरी मास है। खायरी मास भनेको चाहिँ फर्कन्छु है। फेरि एकपटक भन्नुहोस् मसँग, खायरी मास। खायरी मास भनेको चाहिँ फर्कन्छु। अनि त्यसै गरी नम्बर 4 मा रहेको छ गाक्को भनेको छ है। गाक्को भनेको चाहिँ के रहेछ? विद्यालय अथवा स्कुल भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 5 नम्बरमा रहेको छ सुप्पा है। सुप्पा भनेको चाहिँ सुपर मार्केट, जुन चाहिँ विभिन्न किसिमका सामानहरू पाइन्छ नि सुपर मार्केट, त्यसलाई चाहिँ जापानिजमा के भन्ने रहेछ? सुप्पा भन्ने रहेछ। फेरि एकपटक भन्नुहोस् त, के भन्ने रहेछ? सुप्पा भन्ने रहेछ। अनि नम्बर 6 मा रहेको छ हिकौकी रहेको छ। हिकौकी भनेको चाहिँ के रहेछ? हवाईजहाज रहेछ क्या। हिकौकी भनेको चाहिँ हवाईजहाज रहेछ अथवा एरोप्लेन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। एरोप्लेनलाई चाहिँ के भन्ने रहेछ? हिकौकी भन्ने रहेछ। अनि त्यसै गरी 7 नम्बरमा रहेको छ फुने रहेको छ। फुने भनेको चाहिँ पानी जहाज है। फुने भनेको के रहेछ? पानी जहाज अथवा तपाईँले सिप भनेर पनि बुझ्न सक्नुहुन्छ है। पानी जहाजलाई चाहिँ के भन्ने रहेछ? फुने भन्ने रहेछ। अनि त्यसै गरी 8 नम्बरमा रहेको छ देन्स्या भनेको छ। देन्स्या भनेको चाहिँ के रहेछ? रेल अथवा ट्रेन है। देन्स्या भनेको चाहिँ रेल अथवा ट्रेनले चाहिँ हामीले चाहिँ देन्स्या भन्न सक्छौँ है। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ चिखातेचु भनेको छ। चिखातेचु भनेको चाहिँ मेट्रो है। मेट्रो भनेको पनि यो पनि ट्रेन नै हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। चिखातेचु भनेको चाहिँ मेट्रो ट्रेन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 10 नम्बरमा रहेको छ सिनखानसेन भनेको चाहिँ। सिनखानसेन भनेको चाहिँ बुलेट ट्रेन है। अब सिनखानसेन भनेको चाहिँ के रहेछ? बुलेट ट्रेन रहेछ। सिनखानसेन भनेको बुलेट ट्रेन रहेछ, जुन चाहिँ जापानिजको सबभन्दा फास्टेस्ट ट्रेन हो क्या, जुन चाहिँ एकदमै छिटो चाहिँ कुद्छ है। त्यस्तोलाई चाहिँ हामीले चाहिँ सिनखानसेन अथवा बुलेट ट्रेन भनेर बुझ्न सक्छौँ है। अनि त्यसै गरी 11 नम्बरमा रहेको छ बासु है। बासु भनेको चाहिँ बस है। बासु भनेको बस, बासु भनेको चाहिँ बस रहेछ। अनि त्यसै गरी 12 नम्बरमा रहेको छ ताकुसी भनेको चाहिँ। ताकुसी भनेको चाहिँ ट्याक्सी रहेछ है। ताकुसी भनेको चाहिँ ट्याक्सी रहेछ। अनि त्यसै गरी 13 नम्बरमा रहेको छ जितेन्स्या भनेको चाहिँ। जितेन्स्या भनेको चाहिँ साइकल है। जितेन्स्या भनेको चाहिँ साइकल अथवा बाइसाइकल भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 14 नम्बरमा रहेको छ आरु इत्ते भनेको छ। आरु इत्ते भनेको चाहिँ हिँडेर है, जुन चाहिँ हिँड्दै जाने व्यक्ति अथवा हिँडेर जानुलाई चाहिँ आरु इत्ते भन्छ है, बुझ्नुभयो नि। अनि 15 नम्बरमा रहेको छ हितो भनेको चाहिँ। हितो भनेको चाहिँ मान्छे, मानिस अथवा व्यक्ति भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। हितो भनेको चाहिँ के रहेछ? मान्छे अथवा मानिस। अनि त्यसै गरी 16 नम्बरमा रहेको छ तोमोदाची भनेको चाहिँ। तोमोदाची भनेको चाहिँ साथी, आफ्नो साथीले चाहिँ हामीले चाहिँ तोमोदाची भन्न सक्छौँ। अनि त्यसै गरी 17 नम्बरमा रहेको छ खारे भनेको चाहिँ। खारे भनेको चाहिँ ऊ अथवा प्रेमी है, बोयफ्रेन्ड भन्दा पनि भयो, ही भन्दा पनि भयो अथवा लभर भन्दा पनि भयो, जे भन्दा पनि हुन्छ है। खारे भनेको चाहिँ ऊ अथवा प्रेमी भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 18 नम्बरमा रहेको छ खानोज्यो भनेको चाहिँ। खानोज्यो भनेको चाहिँ उनी, प्रेमी अथवा तपाईँले चाहिँ गर्लफ्रेन्ड जे भनेर बुझ्दा पनि हुन्छ है। अनि त्यसै गरी 19 नम्बरमा रहेको छ खाजोकु भनेको चाहिँ। खाजोकु भनेको चाहिँ परिवार है, परिवारले चाहिँ खाजोकु भन्ने रहेछ। अनि त्यसै गरी 20 नम्बरमा रहेको छ हितोरिदे भनेको चाहिँ। हितोरिदे भनेको चाहिँ एक्लै, एक्लै अथवा एलोनलाई चाहिँ हामीले हितोरिदे भन्न सक्छौँ। अनि त्यसै गरी 21 मा रहेको छ सेन्स्यु भनेको चाहिँ। सेन्स्यु भनेको चाहिँ गत हप्ता। अनि त्यसै गरी 22 मा रहेको छ कोन्स्यु है। कोन्स्यु भनेको चाहिँ यो हप्ता। अनि त्यसै गरी 23 मा रहेको छ राइस्यु है। राइस्यु भनेको चाहिँ आउने हप्ता है। यो तिनवटा चाहिँ तपाईँले सम्झिने एकदमै धेरै जरुरत छ है। सेन्स्यु भनेको गत हप्ता, कोन्स्यु भनेको यो हप्ता, राइस्यु भनेको आउने हप्ता है। यो तिनवटा चाहिँ तपाईँहरूले सम्झिनु होला है। अनि त्यसै गरी 24 मा रहेको छ सेनगेचु भनेको चाहिँ। सेनगेचु भनेको चाहिँ गत महिना अथवा बितिसकेको महिना।
अनि त्यसै गरी 25 मा रहेको छ कोनगेचु है, कोनगेचु भनेको चाहिँ यो महिना। अनि त्यसै गरी 26 मा रहेको छ राइगेचु है, राइगेचु भनेको चाहिँ आउने महिना है। यो तिनवटा पनि तपाईँले सम्झिन एकदमै धेरै जरुरत रहेको छ। सेनगेचु भनेको गत महिना, कोनगेचु भनेको यो महिना, राइगेचु भनेको आउने महिना है। अनि त्यसै गरी 27 मा रहेको छ क्योनेन भनेको चाहिँ, क्योनेन भनेको चाहिँ गत वर्ष, क्योनेन भनेको चाहिँ गत वर्ष गइसकेको अथवा बितिसकेको वर्षले चाहिँ हामीले क्योनेन भन्न सक्छौँ है। अनि त्यसै गरी 28 मा रहेको छ कोतोसी भनेको चाहिँ, कोतोसी भनेको चाहिँ यो वर्ष है। अनि त्यसै गरी 29 मा रहेको छ राइनेन भनेको चाहिँ, राइनेन भनेको चाहिँ आउने वर्ष है। अब क्योनेन भनेको चाहिँ गत वर्ष, कोतोसी भनेको चाहिँ यो वर्ष, राइनेन भनेको चाहिँ आउने वर्ष है। हामीले चाहिँ लेसन 5 को ग्रामरमा चाहिँ यही कुराको बारेमा चाहिँ हामीले पढ्छौँ कि गत वर्ष, यो वर्ष, आउने वर्ष, गत महिना, आउने महिना, यसको बारेमा चाहिँ हामीले सेन्टेन्सेस बनाएर चाहिँ ग्रामरको भिडियोमा चाहिँ मजाले बुझ्नेछौँ। सो तपाईँहरूले यो मिनिङ चाहिँ जानी चाहिँ राख्नु पर्यो है। अनि त्यसै गरी 30 नम्बरमा रहेको छ नेन भनेको चाहिँ, नेन भनेको चाहिँ वर्ष है, नेन भनेको चाहिँ के रहेछ, वर्ष रहेछ। अनि त्यसै गरी 31 मा रहेको छ नान्नेन भनेको चाहिँ, नान्नेन भनेको चाहिँ कति वर्ष है। अनि त्यसै गरी 32 मा रहेको छ गाचु है, गाचु भनेको चाहिँ के रहेछ, महिना रहेछ। त्यसै गरी 33 मा रहेको छ नान गाचु है, नान गाचु भनेको चाहिँ कुन महिना रहेछ, गाचु भनेको महिना, नान गाचु भनेको कुन महिना है। मैले चाहिँ यो महिनाको बारेमा चाहिँ छुट्टै भिडियो बनाइसकेको छु। सो तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर त्यो भिडियो चाहिँ एकपटक अवश्य पनि चेक गर्नुहोला। मैले चाहिँ महिना जस्तै जनवरीदेखि डिसेम्बरसम्म कसरी भन्ने जापानिजमा त्यसको बारेमा भिडियो बनाएको छु के, तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ बुझ्न एकदमै धेरै सजिलो हुनेछ है। अनि त्यसै गरी 34 मा रहेको छ नान्निची भनेको चाहिँ, नान्निची भनेको चाहिँ कति गते, यो गतेको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, यो गतेको बारेमा पनि तपाईँले भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी 35 मा रहेको छ इचु भनेको चाहिँ, इचु भनेको चाहिँ कहिले है, इचु भनेको चाहिँ कहिले रहेछ। अनि त्यसै गरी 36 मा रहेको छ तान्जोबी भनेको चाहिँ, तान्जोबी भनेको चाहिँ बर्थडे के, जस्तै तपाईँको बर्थडे कहिले भनेपछि जस्तै हामीले तान्जोबी भन्न सक्छौँ। जस्तै तपाईँले इन्टरभ्यूमा पनि सोधिराखेको हुन्छ है, तान्जोबी वा इचु देशका भनिराखेको हुन्छ कि तपाईँको बर्थडे चाहिँ कहिले हो भनेर चाहिँ इन्टरभ्यूमा सोधिराखेको हुन्छ। त्यति बेला चाहिँ तपाईँले आफ्नो बर्थडे चाहिँ जहिले हो त्यो एन्सर चाहिँ भन्नुपर्ने हुन्छ है। अहिलेलाई चाहिँ तान्जोबी भनेको चाहिँ बर्थडे भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। अनि त्यसै गरी 37 मा रहेको छ फुचु भनेको चाहिँ, फुचु भनेको चाहिँ लोकल ट्रेन है। अब जापानको लोकल ट्रेनलाई चाहिँ हामीले चाहिँ फुचु भन्न सक्छौँ। अनि त्यसै गरी 38 मा रहेको छ क्युको भनेको चाहिँ, क्युको भनेको चाहिँ ऱ्यापिड ट्रेन है, जापानको ऱ्यापिड ट्रेनलाई चाहिँ हामीले चाहिँ क्युको भन्न सक्छौँ। अनि त्यसै गरी 39 मा रहेको छ तोक्यु भनेको चाहिँ, तोक्यु भनेको चाहिँ एक्सप्रेस ट्रेन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 40 नम्बरमा रहेको छ चुगिनो भनेको चाहिँ, चुगिनो भनेको चाहिँ नेक्स्ट भन्न खोजेको अथवा अर्को भन्न खोजेको। जस्तै अब अर्को बस कति बेला आउँछ अथवा अर्को ट्याक्सी कति बेला आउँछ भन्ने बेला चाहिँ हामीले चुगिनोको प्रयोग गर्न सक्छौँ। चुगिनो भनेको चाहिँ नेक्स्ट भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 41 मा रहेको छ दो इतासिमासिते भनेको छ, दो इतासिमासिते भनेको चाहिँ you're welcome है। यो चाहिँ हामीले ग्रिटिङ्सवाला भिडियोमा पनि छलफल गरेका छौँ। यदि तपाईँले ग्रिटिङ्सवाला भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। दो इतासिमासिते भने चाहिँ you're welcome भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 42 मा रहेको छ बानसेन भनेको चाहिँ, बानसेन भनेको चाहिँ प्लेटफर्म है। मैले चाहिँ यहाँनिर स्ल्यास अथवा डट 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 छाडेको छु नि, भनेपछि यहाँनिर केही न केही आउँछ भन्ने तपाईँले बुझ्नुपर्छ। बानसेन भनेको प्लेटफर्म भयो। जस्तै एकलाई चाहिँ इची भन्छ, इची बानसेन भनेपछि एक नम्बरको प्लेटफर्म भन्न खोजेको। त्यसै गरी नि बानसेन भनेपछि चाहिँ दुई नम्बरको प्लेटफर्म भनेर यसरी चाहिँ हामीले अगाडि चाहिँ इची नि चाहिँ हामीले चाहिँ लगाउन सक्छौँ। बानसेन भनेको प्लेटफर्म भनेर तपाईँले बुझ्दा हुन्छ। अनि त्यसै गरी अन्तिम अथवा 43 मा रहेको छ नान बानसेन भनेको, नान बानसेन भनेको चाहिँ which platform अथवा कुन प्लेटफर्म भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। बानसेन भनेको प्लेटफर्म भयो, नान बानसेन भनेको चाहिँ कुन प्लेटफर्म भनेर तपाईँहरूले बुझ्नुहोस् है। सो तपाईँहरूले चाहिँ सुरुमा के गर्नु पर्यो भने चाहिँ आफ्नो कपीमा यो मिनिङ राम्रोसँग लेख्नु पर्यो अनि राम्रोसँग पढ्नु पर्यो है। यो जानेपछि बल्ल हामीले चाहिँ ग्रामरको भिडियोमा चाहिँ मजाले चाहिँ बुझ्न सक्नेछौँ। सो तपाईँहरूले यो मिनिङ जान्नु होला नि, बल्ल ग्रामरको भिडियो चाहिँ हेर्नु होला है। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।